देश हाँक्नलाई, देशलाई लिड गर्नलाई आउनुभएको छ। I'm really very proud. हजुरले देश हाँक्नुहोस्, देश बनाउनुहोस्, देश छोडेर जानु नपरोस्, त्यति भन्छु।
ओके, भेट्ने रहर चाहिँ छै छैन? अब पिएम भइसके पश्चात तपाईँ जानुहुन्छ कि जानुहुन्न?
डेफिनेटली छ। डेफिनेटली छ, हामी सबैलाई भेट्ने रहर छ।
डेफिनेटली छ।
I think बालेनलाई भेट्ने रहर किन नहोस्, तर उहाँसँग त्यति फुर्सदिलो समय अब नहोला, अझ झन् नहोला। कुनै दिन भेट भएछ भने त्यो कुरा हामीलाई बुझ्छ, कुनै पनि कम्प्लेन छैन।
तर हामी अन्डरस्ट्यान्ड गर्छौँ त्यो चिजलाई, उहाँहरूलाई टाइम
कुनै दिन भेट भएछ भने अफकोर्स फोटो खिच्ने हाल्यो होइन।
कतिको आशावादी हुनुहुन्छ बालेन सरकार आएपछि चाहिँ युवाहरूले देश छान्नु पर्दैन भन्ने कुरामा?
एकदम धेरै
कस्तो छ भन्दाखेरि जब यो चुनाव धेरै चुनावको कुरा भयो, यो कुराहरू हजुर हजुर, जस हजुरले कुरा ल्याइहाल्नुभयो, सायद हामी जस्तो युवाले बोल्न पनि जरुरत छ यो चिजहरूमा, किनभने यो नलेजहरू जान्न पनि जरुरत छ।
होइन, जेनजीभित्रै पर्नुहुन्छ तपाईँहरू। हो, त्यही भएर खासमा
म चाहिँ खुसी नै छु उहाँहरू आउनुभयो अगाडि, एकदमै प्राउड।
बेन्ड।
अनि एउटा कलाकार मात्र नभएर उहाँ एउटा इन्जिनियर पनि हुनुहुन्छ होइन, जुन चाहिँ एकदमै प्राउड हुने चिजहरू हो। यो चिज पनि हामीले हाइलाइट गराइराख्नुपर्छ जस्तो लाग्छ कि उहाँ ऱ्यापर भनेर त आइ नै रहनु भएको हुन्छ, he is also an engineer, जुन चाहिँ एकदमै राम्रो कुरा हो र एकदमै आशावादी छु म।
अन्त
हामीले सुनेको तपाईँको त बालेनजीसँग असाध्यै राम्रो सम्बन्ध छ सायद।
त्यस्तो राम्रो सम्बन्ध भन्ने होइन, उहाँ मसँग सोसियल मिडियामा पहिल्यैदेखि फ्रेन्ड हुनुहुन्थ्यो र उहाँसँग कुराकानी हाई हेलो पहिल्यैदेखि हुन्थ्यो। र उहाँ जब मेयरको लागि क्यान्डिडेट हुनुभएको त्यतिखेर पनि हाम्रो कन्भर्सेसन भइरहेको थियो र एज अ वेल विसर उहाँले मलाई सोधिरहनु भएको हुन्थ्यो। अब अहिले आउँदाखेरि उहाँलाई एज अ पिएमको पोस्टमा, हुनेवाला पिएमको पोस्टमा देख्दाखेरि धेरै गर्व पनि फिल हुन्छ। एक त एउटै फर्टिलिटीबाट बिलङ गर्ने भएको भएर पनि म खुसी छु होइन। अनि त्यही माथि आफ्नो सोसियल मिडियामा हुँदा हुँदा मेरो ड्याडी र भाइ बिरामी हुँदाखेरि पनि उहाँले सोध्नु भएको थियो।
हो, हस्पिटल।
त्यतिखेर चाहिँ मलाई के लागेको थियो, पहिला क्यान्डिडेट हुँदाखेरि, मेयरको क्यान्डिडेट हुँदाखेरि अब त्यतिखेर सायद सपोर्टको लागि उहाँले आउनुभयो होला, मेरो ड्याडको वा मेरो सपोर्टको लागि खोज्नुभयो होला सोच्थेँ। तर उहाँ मेयर भइसकेपछि पनि मलाई जब मेरो भाइको बारेमा सोध्नुभयो, यस्तो यस्तो अपडेटहरू लिँदाखेरि चाहिँ मलाई यो मान्छे साँच्चै कति जेन्युन रहेछ भन्ने चाहिँ फिल भएको थियो कि उसलाई केयरिङ हुनुहुँदो रहेछ।
भनेपछि जनताप्रति केयरिङ पनि हुनुहुन्छ।
उहाँले देख्नुभयो कि सोसियल मिडियामै फ्रेन्ड भए पनि उहाँले देख्नुभयो कि मेरो भाइ हस्पिटलमा रहेछ, अनि उसँग हाई हेलो भइरहन्थ्यो, साथी हो भने साथी नै भेटघाट मेरो भएको छैन उहाँसँग टु बी अनेस्ट।
हो हो हो।
तर उहाँले मलाई सोधेर भाइलाई कस्तो छ, के भइरहेछ अपडेट भनेर मलाई 2-3 दिनपछि पनि उहाँले सोधिरहनु भएको थियो। त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ। र उहाँ त्यो
हामी तिन भाइ भनेको एउटा ब्रान्ड हो नि त होइन। पहिलाको त्यति राम्रो मुभी थियो, तर हाम्रो कम्पिटिसन चाहिँ होइन यो होइन। हामीले जस्ट एउटा फ्यामिली के भन्छ मुभी हो, जसको नाम चाहिँ हामी तिन भाइ हो। नाम सापटी मात्रै लिएको हो, तर नाम सापटी लिएको भन्दैमा नराम्रै चाहिँ होइन, राम्रै बनाउने कोसिस पनि गरेको छौँ। होपफुली राम्रै बनेको छ जस्तो पनि लाग्छ मलाई। सो एक्साइटेड छु, मिक्स फिलिङ्स।
ओके, हामी तिन भाइ चलचित्र, तर यहाँ दुई भाइ मात्रै हुनुहुन्छ, एक भाइ चाहिँ खै त?
उहाँ अहिले चाहिँ आउनु भएको छैन, अलि बिजी हुनुहुन्छ, त्यही भएर सायद काठमाडौँमा हुनुहुन्न होला अहिले,
हजुर।
हजुर,
काठमाडौँ बाहिर हुनुहुन्छ, त्यही भएर।
भ्याली बाहिर सुटिङमा हुनुहुन्छ।
ओके, के छ एक्साइटमेन्ट कतिको हुनुहुन्छ? अब हामी तिन भाइ दुई भाइ मात्रै हुनुहुन्छ यहाँ। अब पहिला त्यस्तो धेरै हिट चलचित्र, के लाग्छ कम्पिटिसन हो कि तपाईँहरूको यो, अथवा नाम सापटी लिएर त्यही ब्रान्ड बनाउन खोज्नु भएको हो कि के हो तपाईँहरूको यो चलचित्रले के उद्देश्य, के सन्देश दिन्छ त्यो पनि भनिदिनुहोस्।
कम्पिटिसन त होइन, अघि आसमाले भनेको जस्तो त्यस्तो केही पनि होइन। अब कस्तो चाहिँ हो भन्दाखेरि यो स्टोरीको पनि अब जब हामीलाई फिल्मको अफर आयो होइन, तब हामी स्टोरी सुन्दाखेरि चाहिँ ठ्याक्कै त्यही नाम नै सुहाउँदो रहेछ क्या। तिनजना दाइ भाइको कथा थियो, त्यही भएर उहाँ मेकरहरूले चाहिँ त्यो नाम सापटी लिनुभएको छ। तर यो एकदम स्टोरी फरक हो र अहिलेको पुस्तालाई एकदम मनपर्छ यो। तपाईँहरूले ट्रेलर पनि हेर्नु भएको छ होला, यो घर घरमा घटिरहने घटना हो। र अब पहिलाको जस्तो स्टार कास्ट खतरा खतरा त यसमा हुनुहुन्न होइन, हामी नै हो जे हौँ होइन। र त्यो स्टोरीलाई चाहिँ हामीले चाहिँ न्याय दिएका छौँ, त्यो चाहिँ मलाई थाहा लाग्छ।
ओके, दर्शकहरूको प्रतिक्रिया कस्तो होला तपाईँले थोरै भनिदिनुहोस्।
फिल्म हेरिसकेपछि राम्रै आउँछ भन्ने हामी सबैजना आशामा छौँ।
अब हामी तिन भाइ होइन, अब दुई भाइ मात्रै हुनुहुन्छ, अघि भन्नुभयो एक भाइ हुनुहुन्न भनेर, के लाग्छ यो दाई भाइकै मात्रै कथा हो कि अथवा कस्तो छ यो चलचित्रको कथावस्तु चाहिँ?
यो दाइ भाइको मात्रै नभएर होइन, फ्यामिली ड्रामा हो होइन। यहाँ ल के भन्छ तपाईँको सबै कुरा छ होइन। त्यसको लागि के छ कस्तो छ भन्ने हेर्नको लागि चाहिँ चैत्र 13बाट हेर्नुपर्छ, अनि सबै थाहा हुन्छ।
ओके, योभन्दा अगाडि अब एकदमै स्टारहरू हुनुहुन्थ्यो चलचित्रका हामी तिन भाइमा, तपाईँहरू पनि सबैजना स्टार नै हुनुहुन्छ र पनि तपाईँहरू सबैले हेर्नु भएको थियो हामी तिन भाइ चलचित्र योभन्दा अगाडि?
मैले चाहिँ हेरेको हो, सबैले हेरेकै होला।
हजुर हेरेको छौँ,
सबैले हेरेका छौँ।
कस्तो लागेको थियो तपाईँहरूलाई त्यो चलचित्र चाहिँ?
एकदमै राम्रो मुभी हो त्यो, एकदमै राम्रो मुभी हो। पहिलाको मुभी अफकोर्स सबै म्युजिक सबै गीत मैले बच्चा बेलामा कलकल खोला साइरेजीमा म यति नाचेको छु होइन, आजको दिनसम्म पनि सुन्न मजा लाग्छ सबै सङ्ग्सहरू। अनि एभरग्रिन मुभी हो, त्यही भएर हामीले त्यस्तो मुभी हामी तिन नै बनाउँछौँ भनेर हिँडेको टिम नै होइनौँ होइन।
एभरग्रिन छ।
हाम्रो सिर्फ एउटा तिन भाइको स्टोरी हो, तिन भाइ बुहारी र फ्यामिलीसँग मिल्ने भएको भएर चाहिँ एउटा नोस्टाल्जिया क्रिएट होस् भनेर त्यो जेनेरेसनमा एउटा थियो र यो अहिले आफ्टर अ वाइल यो हामीले बनाउन कोसिस गरेको हो, हाम्रो टिमले बनाएको कोसिस हो। यो चाहिँ हाम्रो कोसिस राम्रो भएको छ जस्तो पनि लाग्छ र दर्शकले हेर्नुभयो भने जतिले पनि हेर्नुहुन्छ I'm definitely sure मन चाहिँ पराउनुहुन्छ उहाँहरूले। अब त्यो त हामीले ल्याउनै सक्दैनौँ, निखिल उप्रेती होइन, श्रीकृष्ण श्रेष्ठ, राजेश हमाल, नन्दिता केसी, झरना थापा, रेखा थापा, त्यो त कसले ल्याउन सक्छ र? अबको 10 वर्षपछि पनि कुनै पनि जेनेरेसनले त्यो न्याय दिन सक्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको जुन स्ट्याचर छ, जुन लेभलमा उहाँहरू हुनुहुन्छ, हामी त धेरै सिक्न बाँकी छ, धेरै गर्न बाँकी छ। तर यो मुभीमा चाहिँ जति पनि हामीले काम गरेको छौँ, जुन स्टोरी छ, स्टोरीलाई हामीले न्याय दिएको छौँ र जति पनि आर्टिस्टहरू हुनुहुन्छ, जति पनि क्रु, बिट सिनेमेटोग्राफरदेखि लिएर डिरेक्टरदेखि लिएर प्रड्युसर टिम सबैजनाले आफ्नो बेस्ट फुट फरवर्ड राखेर चाहिँ हामीले यो मुभी पस्किएको छौँ हजुरहरू बिचमा र हेरिदिनुहुन्छ होला। एकचोटि एक चान्स चाहिँ दिनु भन्न चाहन्छु, किनभने मुभी राम्रो बनेको छ।
ओके, अब तपाईँहरू दुईजना सायद देउरानी जेठानी हुनुहुन्छ होला होइन चलचित्रमा? कतिको झगडा पर्यो चलचित्रभित्र अथवा सुटिङको दौरानमा पनि के के भयो, रमाइला क्षणहरू थोरै सेयर गरिदिनुहोस् न।
चलचित्र बाहिर त हाम्रो सायदै अहिलेसम्म त्यस्तो झगडा परेकै छैन होइन। मुभी हामी तिन भाइ त बन्यो, एकदमै राम्रो काम पनि भयो होइन। त्यो सँगसँगै यति राम्रो एउटा साथी बहिनी भनौँ न, त्यो पनि पायौँ, लक्ष्मी दिदी पाएँ होइन, फलित, सबैजना टिम भेट्दाखेरि चाहिँ एकदमै ब्लेस्ड फिल भएको छ मलाई चाहिँ। अनि अब सिनभित्र त अब देखिहाल्नुभयो ट्रेलरमा हिजो नोकझोक त अलिअलि चलि नै रहेको थियो। अब बाँकीको चिज चाहिँ 13 गते ठ्याक्कै पस्किन्छन्, अनि हेरेर कस्तो पाकेछ हाम्रो खाना भनेर प्रतिक्रिया।
हेरिदिनु होला होइन, हामीले के के चर्तीकला गरेको छौँ, यिनीहरूले के गरेको छन् होइन। अनि राम्रो आर्टिस्टहरू हुनुहुन्छ मुभीमा, जस्तै लक्ष्मी बर्देवा दी हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ होइन। त्यो तपाईँहरूले हेर्नुभयो भनेदेखि जस मजा आउँछ।
एकजना तपाईँहरूको देउरानी जेठानी पनि हुनुहुन्न, उहाँ चाहिँ किन एब्सेन्ट हुनुभयो आज?
हजुर, मैले लक्ष्मी दिदीकै कुरा गरिरहेको थिएँ, विनोद दाई र लक्ष्मी दिदी चाहिँ अहिले बिजी हुनुहुन्छ, सायद उहाँहरूले पछि हामीलाई जोइन गर्नुहुन्छ। तर आज चाहिँ उहाँहरूको टाइमले पनि नभ्याउने र धेरैजनाको एकैचोटि इन्टरेक्सन गर्दाखेरि के कुरा गर्ने भन्ने पनि हुन्छ।
अलरेडी चारजनाले आदि भइसक्यो।
चारजना अलरेडी यति धेरैजना भइसकेको छन्, कति बोल्ने भन्ने पनि हुन्छ
फेरि अर्को पनि त्यही उठाउनु।
अहिले देउरानी जेठानी गएर देउरानी देउरानी गएर गर्दै गर म पछि आउँछु भन्नुभएको छ।
नि त।
ओके, अब देउरानी जेठानीको भूमिका खेल्दै गर्दा तपाईँहरूले होइन लाइफमा चाहिँ कस्तो खालको देउरानी जेठानी परोस् जस्तो लाग्छ? लङ टर्म अथवा विवाहपछि केही सोच्नु भएको छ, अथवा तपाईँहरूको जस्तै आत्मीयताले भरिपूर्ण भएको देउरानी जेठानी परोस् कि अथवा के छ तपाईँहरूको सोचाइ चाहिँ?
यस्तो जेठानी परे त गजब हुन्थ्यो, एकदम गुड फ्रेन्ड हो मेरो होइन। त्यही भएको भएर यस्तो भयो भने त लाइफ सजिलै कट्थ्यो होइन। अब you never know के पर्छ कस्तो पर्छ, भाग्यमा के लेखेको छ। आफूले व्यवहार राम्रो गर्ने हो, आफूले व्यवहार राम्रो गरेपछि त अगाडिको पनि एक्सपेक्टेसन राम्रै गर्छ भन्ने हुन्छ, भएन छ भने त्यही भएर थाहा हुन्छ।
के लाग्छ तपाईँलाई चाहिँ कस्तो परोस् त, यस्तै परोस् कि अथवा उहाँभन्दा बेटर परोस् कि, के लाग्छ?
ऊ जस्तो पऱ्यो भने त बेस्ट भइहाल्यो, तर त्यो इम्पोसिबल छ होइन।
ए हो।
अब कसरी पोसिबल हो?
कसरी देउरानी जेठानी अब भाइ खोज्नु जानुपर्छ बुढोको, अब कहाँबाट खोज्नु होइन। तर अब लाइफमा जस्तो पर्छ त्यही हिसाबले हुन्छ, सकेसम्म राम्रै गर्न खोज्ने त हो, झगडा त नगरौँ भन्ने हुन्छ होइन।
ओके, अब श्रीमतीको कारणले गर्दाखेरि घर बिग्रिन्छ भन्ने चाहिँ एउटा पितृसत्तात्मक सोच छ होइन, के लाग्छ तपाईँहरूलाई चाहिँ अब चलचित्रमा काम गर्दै गर्दाखेरि श्रीमतीहरूको कारणले गर्दाखेरि घर बिग्रिएको देख्नु भएको छ कि छैन, अथवा चलचित्रभित्र कतिको छ यस्ता खालका कथावस्तुहरू?
चलचित्रमा त अलिअलि छ होइन, अब
हजुर।
घर बिग्रिन पनि सायद चलचित्रमै हो आजभोलि चाहिँ, रियल लाइफमा त्यति बिग्रिँदैन। आजभोलि सबै म्याच्योर भइसक्यो, त्यस्तो केही पनि छैन, सबैजना मिलेर बस्छन्। हजुरको क्वेसन चाहिँ के थियो? क्वेसन चाहिँ के भन्नुहोस्?
ओके, के छ अब श्रीमतीको कारणले गर्दा घर बिग्रिन्छ भनेर भन्ने छ नि?
त्यो पुर्खाको कुरा हो, अहिले त्यो सबै हटिसक्यो।
त्यो सबै हेरी हुन्छ। अब के अरे श्रीमतीलाई मात्र दोष नदिउँ, बुढा पनि गतिलो हुनु पऱ्यो, सासू पनि राम्री हुनु पऱ्यो होइन।
हो।
हरेक फ्यामिलीमा सबैजनाको आफ्नो आफ्नो थट हुन्छ। जुन फ्यामिलीमा मिल्यो सबै खुसी छन्, मिलेन अलिअलि झगडा परेर हुन्छ, त्यस्तो।
ओके, उहाँ जस्तै दाजु पर्नुभयो भने चाहिँ घर व्यवहार चल्छ कि बिग्रिन्छ चाहिँ के लाग्छ?
यो फिल्ममा चाहिँ उहाँ भाइ हुनुहुन्छ होइन? होइन, यो फिल्ममा चाहिँ हामी चारजना चाहिँ त्यही भएर हामी चारजना यहाँ छौँ कि एकदम चारैजना बेस्टै हुन्छ कि हामी चाहिँ हाम्रो बन्डिङ चाहिँ बरु अरूसँग ठुस्किन्छ, त्यो ट्रेलरमा देखाउनु भएको छ।
हजुर।
धेरै त भन्न मिल्दैन, उहाँ जस्तो भाइ र यस्तै बुढी बुहारी भयो भने त जिन्दगी बवाल हुन्छ।
ओके, हजुरको श्रीमती चाहिँ को हुनुहुन्छ चलचित्रमा?
चलचित्रमा उहाँ हुनुहुन्छ आसमा।
ओके, श्रीमान श्रीमती हुनुहुन्छ है।
हजुर।
ठाउँ एक्सचेन्ज गराउनु पर्ने रहेछ अघि नै है, कस्तो।
अघि हामी त्यही बसेको थियौँ, अनि यसो भाइलाई पनि माया गरौँ, बुवा के अरे
ए
बुहारी
बुहारी।
ओके,
भाइ
अहिले बिचमा राखौँ न त,
अहिले चेन्ज गरिदिउँ नि त,
बुहारी पनि
अहिले बिचमा राखौँ न त,
ल आफ्नो जोडी खोजेर
बिन्दा बिचमा राखौँ न त,
हजुर, आफ्नो आफ्नो जोडी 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 जोडीमा बसौँ।
जाऊ
ल तपाईँको जोडी जानु न त, कहाँ हो?
जाऊ तिमी उठ भाइ, आऊ उठ।
मै उठ्नुपर्ने
यता एक्सचेन्ज गरौँ, आफ्नो आफ्नो श्रीमान श्रीमती।
भाइलाई
दुईजना बिचमा बस्नु,
ल भाइ धेरै
जान्वीजी पनि बिचमै बस्नु न।
बिचमा अघिको सेम पोजिसन,
बिचमा। एक्टिङ गर, एक्टिङ।
सेम पोजिसनमा ल एक्टिङ।
ल
जुमानौँ है, यो कस्तो हेर्दैन यार,
बुहारीको झगडा पनि त होला नि त त्यहाँ।
झगडा कहिले काहीँ हुन्छ,
कस्तो नहेरेको मिनितालाई कसले हो?
हेरौँ है यसो मिल्यो। ओके, अब चाहिँ ठ्याक्कै मिल्यो। अब थोरै श्रीमान श्रीमतीको भूमिकामा अब केही एक्टिङहरू छन् होला, केही याद छन् डायलगहरू चलचित्रको?
हजुर, त्यो त प्याकअप भएपछि बिर्सिसक्यो, यादै छैन।
जान्वीजीलाई केही याद छ सायद?
भइसकेपछि बेलुका बिर्सिहाल्ने है,
होइन होइन, त्यस्तो याद छैन। सरले भने जस्तै प्याकअप भयो बिर्स्यो भने जस्तो भइरहेको।
नगरौँ पनि अलिक
अब थोरै झगडा गरौँ न अब देउरानी जेठानी दाजुभाइ भएपछि होइन, केही घरकै काम गर्ने विषयमा सायद।
हामी त फेरि फटा ग्याङ यही हो क्या, फटा ग्याङ।
फटा ग्याङ नै हामी हौँ, हामी चाहिँ बरु अरूसँग झगडा गर्ने खालको हो,
हामी मिल्ने बेला अरूसँग चाहिँ झगडा गर्ने हो क्या।
ए ओके, केही कुरा लगाउँ न त अब श्रीमानको नराम्रा कुराहरू हुन्छन् अथवा सासु ससुराको केही कुराहरू हुन्छ, आफ्नो आफ्नो श्रीमानलाई केही कुरा लगाउन मिल्छ?
एकअर्कासँग मिल्ने हो। के कुरो लाउने?
के कुरा गर्ने होला त?
लगाउनु त कुशल दाइले कुरा
ल लाउ त बुढो कुरो।
भाइ त्यो दाइले हामीलाई डेन्जर दुःख दिएछ, के गर्ने ल भन त।
अंश चाहियो, अंश जसरी
त्यही त
मलाई त आउँछ
भए नि गीते अंश चाहिँ लिएर आउनुपर्छ है।
हो, जग्गा प्लटिङ गर्ने कि नगर्ने?
हामी दुई बसिरहन्छ, तिमीहरू चाहिँ अंश लिएर आऊ ल।
गर्ने, जाऊ जाऊ बाउ खोजेर ल्याऊ।
यो एकदमै अनप्लान भएको भएर हाम्रो
अनि दाईको पिटाइ खानु त उसलाई पो रमाइलो लाग्ने हो त, हामीलाई होइन, तिमी नै जाऊ।
ए हामीलाई मुभीको डायलग चाहिँ याद छैन, अहिले यत्तिकै रमाइलो गरेको।
त्यो ट्रेलर हेरेर
रमाइलो।
पुरानो मुभीको डायलग याद छ?
हजुरले कुरा लगाऊ भन्नुभयो, हामीले लगायौँ।
पुरानो मुभीको
पुरानो मुभीको सबै हेरेको, अब कुन डायलग
हामी तिन भाइ
हामी एउटा
तपाईँहरू भन्नु के अरे लाखीहरू यत्र भइसक्यो बिहे गर्नु पर्दैन भन्ने त्यो गीत हुन्छ।
एउटा कुनै डायलग?
त्यो फिल्डमै दिउँ न।
उहाँको उनै के थियो सिनै बिर्सेँ, त्यो त गीत हो नि त उहाँको होइन, गीत थियो, गीतमा थियो, फिल्ममा चाहिँ कुन वाला
अब फेरि एक्टिङ गर्दाखेरि यहाँ सोफामा बसेर गर्नु र माहौलमा बसेर उभिएर अलिकति टाइम लिएर एक्सप्रेस गर्नुमा फरक पर्छ। हामीले यहाँबाट त्यो मुभीको त्यो डायलग बोलिदिँदाखेरि अडियन्सहरूलाई पनि के गरे यो डिसरेस्पेक्ट गरे जस्तो पनि हुनसक्छ कि, उहाँहरूलाई अफेन्ड हुनसक्छ कि यस्तो डायलग कसरी बोलेको भन्ने पनि हुनसक्छ। हाम्रो इन्टेन्सन त्यो चाहिँ होइन, हामीले मुभीमा राम्रै काम गरेको छौँ, यो चाहिँ अस्योर गर्छ हजुरहरूलाई।
के अब पुरानो चलचित्रमा त जुत्ता चोरेर होइन भाइहरूलाई ठुलो बनाएको कथा वस्तु थियो, त्यो कथावस्तुसँग कतिको मिलेको छ जस्तो लाग्छ अथवा मिल्दैन कि अथवा के छ?
हजुर,
मिल्दैन,
मिल्दैन, कम्प्लिटली
छैन, कथा
बिल्कुल
डिफ्रेन्ट स्टोरी हो
कम्प्लिटली डिफ्रेन्ट हो। नाम मात्र सापट्टि दिएको भन्न मिल्छ।
यो, सिक्वेल होइन।
त्यहाँबाट केही
चलचित्र चलाउनलाई हो नाम सापट्टि लिनु भएको कि अथवा के हो?
तिनजना दाजुभाइको कहानी। अब डाइरेक्टरहरू सरहरूलाई पनि अब यस्तो तिनजना भाइहरूको अब फ्यामिली ड्रामा सो भनेपछि तिन भाइ लिउँ न त भन्ने भयो होला।
हजुर।
त्यो पनि हो र सँगसँगै पहिला हो हाम्रो
त्यो एउटा सौभाग्य पनि हो नि त नि होइन, तिन भाइ भनेर फेरि हामीले फिचर हुन पाउँदा, अरू काम गर्नु पाउँदा।
हो जस्तै अब हामी एज एन आर्टिस्टलाई पनि हामी तिन भाइ नामको मुभीमा काम गर्न पाउँदाखेरि पनि हाम्रो लागि सौभाग्य हो यो। र हाम्रो मुभीको डिरेक्टर मधुसूदन सर, मधुसूदन भट्टराई, उहाँले पहिलाको हामी तिन भाइ त्यसमा पनि उहाँले चाहिँ फेरि एसिस्ट गर्नुभएको थियो, एसिस्टेन्ट डिरेक्टर हुनुहुन्थ्यो उहाँ। र after so many years, 10-12 इयर्सको, 10-12 years अझै बढी भयो, 20 years होइन,
20, more than 20।
More than 20।
More than 20 years भइसकेको रहेछ। अस्तिसम्म हेरिरहेको जस्तो लाग्छ नि त बच्चा बेलामा पनि। अनि त्यो मुभीको उहाँले यत्रो वर्ष त उहाँले पनि त काम गर्नुभएको छ नि त, डिरेक्टरको पनि त क्रेडिबिलिटी छ यहाँ। उहाँको 20-25 वर्षको एक्सपिरियन्स बटुलेर उहाँले काम निकाल्नु भएको छ हामी आर्टिस्टहरूबाट। र हामी मात्र नभएर मुभीमा सपोर्टिङ आर्टिस्टहरूदेखि लिएर सपोर्टिङ क्यारेक्टर आर्टिस्टहरू सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। सो मुभी एकदम प्रमिसिङ बनेको छ।
जस्तो यो कुरा गरिरहेका विशेष गरी हामी तिन भाइका कलाकारहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ त्यो फिल्मका जुन यो नाम भन्ने बित्तिकै धेरैलाई त अब त्यसकै सिक्वेल हो कि भन्ने पनि हुन्छ नि त।
ओके,
हजुर, हामीले टु बी अनेस्ट अलिकति नोस्टाल्जिया क्रिएट होस् भन्ने पनि खोजेको हो, किनभने हामी तिन भाइ नहेर्ने एकदमै कम हुनुहुन्छ।
हो त्यस
सो हामी त्यो टाइटल उहाँहरूबाट सापट्टि मात्रै लिँदाखेरि पनि मान्छेहरूलाई हामी तिन भाइ, हामी तिन भाइ भनेर एकचोटि त दर्शकहरूको बिचमा पुग्यो नि त। काम त हामीले राम्रो गरेको छौँ, त्यो स्टार कास्ट त्यो लेभलको हामीले हजुरहरूलाई पस्किन नसके पनि जति पनि हामी छौँ हामीले राम्रो काम गरेको छौँ, स्टोरी राम्रो छ, त्योभन्दा बढी हामीले के गर्न सक्छौँ? उहाँहरूको त्यो लेभलमा त कसैले पनि मिट गर्न सक्दैन भन्ने मलाई चाहिँ लाग्छ होइन।
मलाई नि
त्यही भएको भएर हामीले जति पनि गरेको छौँ न्याय दिएको छौँ क्यारेक्टरलाई।
हामी सबैलाई
र पहिलाको हामी तिन भाइको बारेमा त सम्झिँदाखेरि सबै सङ्ग्सहरू होइन, सबै गीतहरू सबै सुपरहिट छ, हरेक डायलग सबै चिजहरू याद छ। र
विशेष गरी हामी तिन भाइ भन्ने बित्तिकै निखिलको धेरै चर्चा हुन्छ होइन, देब्रे हातले हानेका कुराहरू यी सिनहरूलाई चाहिँ कतिको सम्झिनुहुन्छ?
हजुर हजुर एकदमै एकदमै सम्झिन्छौँ होइन। र त्यो पहिलाको हामी तिन भाइलाई दर्शकबिनहरूले जति मन पराइदिनु भएको छ त्यसको 10% माया पनि हामीलाई दिनुभयो भनेदेखि हामीलाई पुग्छ क्या।
हामीलाई इनफ हुन्छ।
हामी यस्तो, हामी खतरा, हामी यो भनेर आएको नै होइनौँ। हामी एउटा हामी तिन भाइ, तिन भाइको स्टोरी, तिन बुहारीको स्टोरी र एउटा फ्यामिली ड्रामा भएको भएर र हाम्रो डिरेक्टर सर जसले चाहिँ पहिला पनि हामी तिन भाइमा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गर्नुभएको थियो, उहाँले नै अटेम्प्ट गरेर आँट गरेर चाहिँ यो मुभी लिएर आउनु भएको हो।
सोसाइटीको
सो त्यो भएको भएर चाहिँ एकदमै राम्रो छ र त्यो मुभीलाई गर्नुभएको 10% माया पनि हामीलाई दिनुभयो भनेदेखि मोर देन इनफ र हामी आभारी हुनेछौँ।
ओके, अब जस्तो चुनावले देश नै एकदमै उथल पुथल अवस्थामा रहेको छ, चुनाव पश्चात सायद कुनै पनि चलचित्र रिलिज हुन सकेको छैन, तपाईँहरूकै होला फर्स्ट हामी तिन भाइ। डर चाहिँ कतिको छ हलमा दर्शकहरू आउने हो कि नआउने हो कि भन्ने कुराको त्यो डर, त्यो ढुकढुकी कतिको बढिरहेको छ? किनकि रिलिज डेट नजिकिरहेको छ तपाईँहरूको चलचित्रको। जान्वीजी के भन्नुहुन्छ?
मलाई त्यस्तो धेरै डर चाहिँ लागेको छैन मलाई होइन, किनभने पहिला कोभिड हुँदाखेरि पनि मेरै मुभी लक्ष्मी पूजाबाट चाहिँ हल ओपनिङ पनि भएको थियो। त्यतिखेर मैले लिड गरेको मुभी थियो त्यो, त्यतिखेर पनि डर थियो कि मान्छेहरूले हेर्छन् कि हेर्दैनन्, कसरी पर्सिभ गर्छ, ओटिटीले लिन्छ कि लिँदैन भनेर। सो यो आफ्टर चुनाव त यो त अझ सहजै माहौल छ, खुसीको माहौल छ देशमा पनि होइन, सबै जनताहरू खुसी हुनुहुन्छ, आशावादी हुनुहुन्छ नयाँ नेपालको लागि। सो यो समयमा म पनि आशावादी छु कि मैले गरेको कामहरू हामी तिन भाइ मात्र नभएर अब आउने सबै कामहरू चाहिँ राम्ररी पर्सिभ गरिदिनुहुन्छ होला र मन पराइदिनुहुन्छ होला काम, अझ धेरै अपर्च्युनिटीहरू आओस् र हजुरहरूसँग भेटिरहन पाऊँ, यही नै त हो नि होइन।
ओके,
जस्तो यो चुनावको कुरा गरिराख्दाखेरि होइन, अहिले नयाँ सरकार बन्दैछ, जेएनजी प्रोटेस्टमा मैले पनि तपाईँलाई काहीँ कति देखेँ, तपाईँको पनि यो सरकार ल्याउनुमा ठुलो हात छ होइन, कतिको तपाईँहरूले गरेको त्यो योगदानले कतिको फल पाए जस्तो लाग्छ?
हजुर, I think पाएँ जस्तो लाग्छ। आसमा र म नै सँगै थियौँ हामी होइन, हामी तिन भाइ सकेपछि, तिन भाइको सुटिङ सकेपछि हामी जुट्टी भएको छौँ, हामी बेस्ट फ्रेन्ड्स होइन। अनि हामी आन्दोलनमा पनि गएको थियौँ, अनि पिटाइ पनि खाएको थियौँ हामी।
पिटाइ पनि खाएको थियौँ,
त्यो बेलामा न कसैलाई त्यतिजनाको ज्यान जान्छ भन्ने हामीले कल्पना पनि गरेको थिएनौँ। हामी त्यहाँ शान्तिपूर्वक आन्दोलन गर्न गएको थियौँ र हामीले पनि पिटाइ खाएर आएको थियौँ कि उसको पनि निलडामै निलडाम थियो। आसमा पनि मैले भिडियो हालेको थिएँ सोसियल मिडियामा, अनि मेरो पनि निलडाम बसेको थियो, सुम्लै सुम्ला खाएको थियौँ, टियर ग्यास खाएको थियौँ। अर्को दिन पनि उत्रेको थियौँ सडकमा, किनकि त्यो दिन उहाँहरूले धेरैजनाको ज्यान लिनुभयो होइन, नाबालक बच्चाहरूको गयो।
त्यो चाहिँ नाबालक बच्चाहरूको ज्यान गुमाउनु पर्यो होइन।
आजको दिन हामी हाँसेर नयाँ नेपाल भनेर आइरहेको छौँ होइन, फिल्म प्रमोसन गरिरहेको छौँ। मिन वाइल जतिले ज्यान गुमाउनु भयो उहाँहरूको मनको पीडा त हामीले सहज बनाउन सक्दैनौँ नि त, त्यो त पोसिबल नै छैन।
हो,
तर नयाँ सरकार आएको छ, त्यसको लागि चाहिँ म धेरै नै खुसी छु, आशावादी छु। अझै पनि त्यतिखेर पनि डर लागेको थियो, चुनावको बेलामा रिलिजभन्दा डर लागेको थियो बढी के के हुन्छ, नयाँ नेपाल बन्ला कि नबन्ला, कुरेको भन्दा धेरै भएको थियो होइन।
हो हो नि, बोर्ड इक्जाम दियो रिजल्ट कुरेर बसे जस्तो क्या
भोट हाल्यौँ, हामीले पनि हाल्यौँ र जुन सरकार हामीले चाहेको थियौँ त्यो सरकार आउनुभएको छ, आशावादी छौँ। उहाँहरूले देश सँगसँगै नेपाली फिल्म इन्डस्ट्रीको स्तर पनि बढाउनुहुन्छ होला। नेपाली फिल्म इन्डस्ट्रीलाई जसरी हेला गरिएको थियो पहिला, धेरै चिजहरू सुधार गर्न ठाउँ छ नि त नेपाली फिल्म इन्डस्ट्रीमा, बक्स अफिसमा सुधार गर्ने चिजहरू छ, मेकिङमा सुधार गर्ने चिजहरू छ, दर्शकको कम्प्लेन छ फिल्म इन्डस्ट्रीबाट, धेरै चिजहरू छ। त्यसको लागि चाहिँ सरकारको पनि धेरै सहयोग चाहिन्छ हामीलाई, त्यो चाहिँ अब आउने दिनमा पाउँछौँ कि भन्ने आशा छ।
जस्तो अब नेपालको इतिहासमा हेर्ने हो भने होइन, एउटा कलाकार मान्छे प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदमै प्राउड, एकदमै प्राउड।
यो त एकदमै प्राउड मोमेन्ट हो।
अनि एउटा कलाकार मात्र नभएर उहाँ एउटा इन्जिनियर पनि हुनुहुन्छ होइन, जुन चाहिँ एकदमै प्राउड हुने चिजहरू हो। यो चिज पनि हामीले हाइलाइट गराइराख्नुपर्छ जस्तो लाग्छ कि उहाँ ऱ्यापर भनेर त आइ नै रहनु भएको हुन्छ, he is also an engineer, जुन चाहिँ एकदमै राम्रो कुरा हो र एकदमै आशावादी छु म।
अन्त
हामीले सुनेको तपाईँको त बालेनजीसँग असाध्यै राम्रो सम्बन्ध छ सायद।
राम्रो सम्बन्ध भन्ने होइन, उहाँ मसँग सोसियल मिडियामा पहिल्यैदेखि फ्रेन्ड हुनुहुन्थ्यो र उहाँसँग कुराकानी हाई हेलो पहिल्यैदेखि हुन्थ्यो। र उहाँ जब मेयरको लागि क्यान्डिडेट हुनुभएको त्यतिखेर पनि हाम्रो कन्भर्सेसन भइरहेको थियो र एज अ वेल विसर उहाँले मलाई सोधिरहनु भएको हुन्थ्यो। अब अहिले आउँदाखेरि उहाँलाई एज अ पिएमको पोस्टमा, हुनेवाला पिएमको पोस्टमा देख्दाखेरि धेरै गर्व पनि फिल हुन्छ। एक त एउटै फर्टिलिटीबाट बिलङ गर्ने भएको भएर पनि म खुसी छु होइन। अनि त्यही माथि आफ्नो सोसियल मिडियामा हुँदा हुँदा मेरो ड्याडी र भाइ बिरामी हुँदाखेरि पनि उहाँले सोध्नु भएको थियो।
हो, हस्पिटल।
त्यतिखेर चाहिँ मलाई के लागेको थियो, पहिला क्यान्डिडेट हुँदाखेरि, मेयरको क्यान्डिडेट हुँदाखेरि अब त्यतिखेर सायद सपोर्टको लागि उहाँले आउनुभयो होला, मेरो ड्याडको वा मेरो सपोर्टको लागि खोज्नुभयो होला सोच्थेँ। तर उहाँ मेयर भइसकेपछि पनि मलाई जब मेरो भाइको बारेमा सोध्नुभयो, यस्तो यस्तो अपडेटहरू लिँदाखेरि चाहिँ मलाई यो मान्छे साँच्चै कति जेन्युन रहेछ भन्ने चाहिँ फिल भएको थियो कि उसलाई केयरिङ हुनुहुँदो रहेछ।
भनेपछि जनताप्रति केयरिङ पनि हुनुहुन्छ।
उहाँले देख्नुभयो कि सोसियल मिडियामा फ्रेन्ड भए पनि उहाँले देख्नुभयो कि मेरो भाइ हस्पिटलमा रहेछ, अनि उसँग हाई हेलो भइरहन्थ्यो, साथी हो भने साथी नै भेटघाट मेरो भएको छैन उहाँसँग टु बी अनेस्ट।
हो हो हो।
तर उहाँले मलाई सोधेर भाइलाई कस्तो छ, के भइरहेछ अपडेट भनेर मलाई 2-3 दिनपछि पनि उहाँले सोधिरहनु भएको थियो। त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ। र उहाँ त्यो त्यति नजिकबाट देखिरहेको मान्छे अहिले एउटा देश हाँक्नलाई, देशलाई लिड गर्नलाई आउनुभएको छ। I'm really very proud.
के
After चुनाव चाहिँ कुराकानी भएको छ कि छैन उहाँसँग अहिले?
मैले कङ्ग्रेचुलेट गरेको थिएँ, तर उहाँ बिजी हुनुहुन्छ होला नि, देश बनाउनु कहाँ मेरो मेसेज रिप्लाई गर्नुहुन्छ अब होइन। उहाँ पिएम जस्तो मान्छे, अब उहाँलाई म भन्न चाहन्छु कि देश
गाह्रो साह्रो परेको बेलामा एटलिस्ट सोध्नु भयो, त्यही नै हो नि त व्यवहार।
त्यही नै ठुलो कुरा हो। मलाई भेटिरहन, बोलिरहन वा मसँग गर्न जरुरतै छैन होइन।
जहिले बोलिरहनु त के आवश्यकता छ र, होइन?
हजुरले देश हाँक्नुहोस्, देश बनाउनुहोस्, देश छोडेर जानु नपरोस्, त्यति भन्छु।
ओके, भेटेर रहर चाहिँ छ कि छैन? अब पिएम भइसके पश्चात तपाईँ जानुहुन्छ कि जानुहुन्न?
डेफिनेटली पाउँछ, सबैलाई भेट्ने रहर छ।
डेफिनेटली छ,
I think बालेनलाई भेट्ने रहर किन नहोस्, तर उहाँसँग त्यति फुर्सदिलो समय अब नहोला, अझ झन् नहोला। कुनै दिन भेट भएछ भने त्यो कुरा हामीलाई बुझ्छ, कुनै पनि कम्प्लेन छैन।
तर हामी अन्डरस्ट्यान्ड गर्छौँ त्यो चिजलाई, उहाँलाई टाइम
कुनै दिन भेट भएछ भने अफकोर्स फोटो खिच्ने हाल्नु।
कतिको आशावादी हुनुहुन्छ बालेन सरकार आएपछि चाहिँ युवाहरूले देश छान्नु पर्दैन भन्ने कुरामा?
एकदम धेरै।
कस्तो छ भन्दाखेरि जब यो चुनाव चलिरह, धेरै चुनावको कुरा भयो यो कुराहरू, हजुर हजुर, जस हजुरले कुरा ल्याइहाल्नुभयो, सायद हामी जस्तो युवाले बोल्न पनि जरुरत छ यो चिजहरूमा, किनभने यो नलेजहरू जान पनि जरुरत छ।
होइन, जेनजीभित्रै पर्नुहुन्छ तपाईँहरू। हो, त्यही भएर खासमा
म चाहिँ खुसी नै छु उहाँहरू आउनुभयो अगाडि अनि उहाँहरूले यो देश हाँक्लाउनु भएको छ। र I think अबको आजको भोलि त हुँदैन नै, केही समय त लाग्छ नै, परिवर्तनको लागि पनि समय चाहियो। 4 देखि 5 वर्षमा I think नेपालको रूपै चेन्ज हुन्छ जस्तो चाहिँ मैले आश गरेको छु, धेरै नै आश गरेको छु। अहिलेको यो 30-35 वर्षदेखि जसरी नेपाल ढकलिएको छ पछाडि, पल्युसनमा सबैभन्दा अगाडि, करप्सनमा सबैभन्दा अगाडि र पल्युसन यो चिजहरूमा अगाडि, अब राम्रो चिजहरू पनि आओस्। हाम्रो देश कति राम्रो छ, नेचुरल ब्युटी छ हाम्रोमा होइन, नेचरमा कति धनी छ हाम्रो देश, यो चिजहरू अगाडि आओस्। पानीको स्रोतमा धनी छौँ, यो चिजहरू अगाडि आओस्। ट्यालेन्ट कति धेरै छ, नेपाली फिल्ममा पनि कति राम्रो राम्रो मुभीहरू पनि त बनेको छ नि, इन्टरनेसनल लेभलमा पुगोस्, why not, त्यो चिज चाहिँ चाहन्छु म।
ओके, अब जस्तो सोसियल मिडियामा पछिल्लो समय के आइराखेको छ भने अब जस्तो बलात्कारपछि हत्या भएको घटनाहरू एकदमै धेरै आइराखेका छन् होइन, यस्तो विषयमा सायद धेरै कलाकारहरूले पनि बोलिराख्नु भएको छ। के लाग्छ तपाईँहरूलाई, जसले चाहिँ यस्तो खालको घटना घटाइराख्नु भएको छ ती व्यक्तित्वहरूलाई चाहिँ उमेरको हद नहेरिकन कस्तो खालको कारवाही हुनुपर्छ जस्तो लाग्छ, एउटा कलाकार भएको हिसाबले र एउटा महिला भएको हिसाबले पनि?
कस्तो सेन्सिटिभ टपिक छ, बोल्दाखेरि फेरि नजानौँला हामीले बोल्न, होइन?
सेन्सिटिभ।
तर के अरे बदमास गर्ने मान्छेले त सजाय त पाउनै पर्छ नि, किन उसले थाहा त पाउनु, एटलिस्ट उसको कारणले अरूलाईसम्म त्यो म्यासेज जाओस् कि भोलिको दिनमा यस्तो गर्दाखेरि एजले रोकिन्न रहेछ। कि मेन्टालिटी त बच्चा बुझ्ने भइसकेपछि त अब 10-11 वर्ष भनेपछि त अलिअलि बुझ्ने बेला के बुझ्ने बेला त भइसक्यो हो नि त, थाहै नपाएको अनि के यत्तिकै भएको भन्ने त हुँदैन। त्यो एक्सक्युजेस मात्रै हो जस्तो लाग्छ क्या मलाई एज भन्ने चिज चाहिँ। उनीहरूकै क्राइटेरियामा बसेर कसरी हुन्छ न्याय त दिनु पऱ्यो नि त। कसैले ज्यान गुमाएको छ, कसैको छोरीको हत्या भएको छ, कसैको बहिनी दिदी धेरै रिलेसन थियो होला नि त। अनि त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ एक्सक्युज दिएर छोड्नु चाहिँ हुँदैन।
यी यस्ता खालका घटनाले चाहिँ कतिको त्रसित बनाउँछ तपाईँहरूलाई?
त्रसित एकदमै गाह्रो डर हुन्छ नि मनमा। आफ्नो लागि त ल हामी त अब जे पनि बुझ्ने छौँ, के सोच विचार गरेर गर्छौँ। त्यो बच्चा बुच्चीहरूको 10-12 वर्षको बच्चालाई यस्तो गरेको छ होइन, त्यो पनि बोयफ्रेन्ड भनाउँदोले, अनि यो त कस्तो डर लाग्दै चिज हो, कसलाई ट्रस्ट गर्ने त? बढ्ने उमेर यही हो, साथी सर्कल हुन्छ, कसरी जज गर्ने त यो मान्छे चाहिँ यस्तो हुन्छ भनेर कसरी थाहा पाउने त होइन?
यो भनेको त एकदमै डरलाग्दो सेन्सिटिभ टपिक नै हो।
ओके
जस्तो कतिपयले चाहिँ के कुरा उठाउँछन् भने होइन, अब 16 वर्ष भइसकेकी बालिका अथवा जो कोही बोलाउँदा किन जाने, भेट्न किन जाने भन्ने खालका उल्टी आक्षेप लगाउँछन् कि।
यस्तो हुन्छ नि त, त्यो त रङ हो नि। अब यस्तो हुन्छ, साथीभाइ हुन्छ, उनीहरू पढिरहेको हुन्छ, साथी हुन्छ, मनपर्छ, अब थोरै न अब त्यस्तो त हुँदैन नि त। यो एजमा किन भेट्ने, मान्छे किन साथी बन्ने, किन घुम्न जाने, किन खाने, अब लुगा किन लाउने यो एजमा भन्ने त हुँदैन नि त।
हो।
टाइम अनुसारको जस्तो सिनारियो छ, जस्तो सोसाइटी छ, स्कुल गइन्छ, साथी बनिन्छ। अब कि त लगेर केटी केटी एउटा केटी मात्र पढ्ने स्कुल, केटा मात्र पढ्ने स्कुलमा राखिदिनु पर्यो। अब हामी जनावर हो भनेर एक्सेप्ट गर्नु पर्यो, हामी मान्छे हो भने त यो त रुल्स त के फलो गर्नु पर्यो नि त।
त्यस्तो ठाउँमा पनि त सेफ छैन।
साथी त बन्न पाइयो नि त, बोल्न त पाइयो नि त, मुख भएपछि बोल्नै नपाइने भन्ने त हुन्न। त्यसमा केटीको दोष भन्दा पनि, केटाकेटीको दोष भन्दा पनि गल्ती जे छ त्यसलाई चाहिँ पक्रेर चाहिँ अगाडि बढ्दा चाहिँ बेटर हो कि।
ओके, जान्वीजी केही छ?
जान्वीजीको के छ धारणा यसमा होइन, विशेष गरी
उसले भनेको कुरामा म एकदमै सहमत पनि छु र I think we need to educate our sons के छोराहरूलाई चाहिँ एजुकेसन बढी दिनु पऱ्यो।
बच्चैदेखि सिकाउनुपर्छ क्या यो चिज चाहिँ।
छोरीहरूलाई बन्देज लगाएर त त्योसँग किन बोलिस्, त त्योसँग कहाँ गइस्, त्यो केटा तेरो को हो, त्यो को हो भन्दा पनि आफ्नो भाइ, छोरा, बाबा जो जो छन् घरमा सबैलाई सिकाउनु पऱ्यो कि छोरी मान्छेको त्यो दायरा बाउन्ड्री चाहिँ क्रस नगर्नु है। नो भनेको नो हो, अरूको पनि अस्मिता इज्जत हुन्छ, उसको पनि परिवार छ होइन। विश्वास गरेर गएको थियो त्यो अस्तिको इन्सिडेन्टको कुरामा पनि उसको विश्वासको पनि फाइदा उठाइएको त्यति सानो उमेरमा। र एजुकेसन एकदमै धेरै इम्पोर्टेन्ट छ र के सजाय दिने भनेर चाहिँ हामीले भन्दा पनि होइन, हामी भन्दा
म एउटा कुरा रोकिहालेँ, यो चिज चाहिँ हामीले घरबाट स्टार्ट गर्नुपर्छ क्या, यो एजुकेट आफ्नो छोराछोरीलाई होइन, बच्चैदेखि। यो बच्चामा के अरे एप्पल बल सिका जसरी, एबिसिडी सिका जसरी यो चिजहरू पनि माइन्डमा राखिदिइराख्यो भने उनीहरू ग्रोन अप हुँदाखेरि त्यो चिजहरू सायद एउटा लिमिटेसन भएर बसिदिन्छ क्या, अनि इज्जत हुन्छ, अलिकति डर हुन्छ नि त मनमा मान्छेलाई।
त्यो सिकाउनु पर्छ। र सजायको कुरामा हामीभन्दा जसले चाहिँ यो डिसिजन राम्ररी लिन सक्नुहुन्छ उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ र खोजियोस्, न्याय दिलाइयोस् उहाँको परिवारलाई।
उसको आत्माले शान्ति पाओस्, पाउनुपर्छ।
सहज त छैन, उसको आत्माले शान्ति त के पाउला र।
यस्तो जघन्य अपराध गर्नेलाई चाहिँ एउटा भनौँ न महिला भएको केटी भएको नाताले कस्तो खालको सजाय दिँदा राम्रो होला?
त्यो यो सजाय भन्ने चिजमा मैले फ्याट्टै यही गर्नुपर्छ भन्न पनि म सक्दिनँ, त्यो ठाउँमा म छैन होइन। किनभने त्यो चिज कतिलाई जस्टिस लाग्ला, कतिलाई नलाग्ला। उसको बुवा आमालाई त के उहाँहरूलाई गएर सोधेर के सजाय दिउँ भन्दाखेरि उहाँहरूसँग केही आन्सर होला कि यो सजाय दिए भनेर हुँदैन क्या, किनकि त्यो कुनै पनि सजायले उसको बच्चा फिर्ता लिएर आउँदैन, त्यो पीडालाई सहज बनाउँदैन। सजायको कुरामा चाहिँ एउटा यस्तो सजाय तोकिनु पर्यो, सरकारले पनि ती कडा नियमहरू कानुनहरू लिएर आउनु पर्यो कि कुनै पनि छोरा मान्छेले वा कसैले पनि कसैको इज्जतमाथि हात हाल्नु अगाडि, कसैको इज्जत लुट्नु अगाडि चाहिँ 10 चोटि सोचोस् र यदि कसैले त्यस्तो गरिहाल्यो भने पनि नि एकदमै दण्डनीय सजाय चाहिँ उहाँहरूलाई हुनुपर्छ।
दसचोटि सोचोस्।
ओके, अब यो टपिक्सलाई क्लोज गर्दै अब हामी चलचित्रतर्फ लाग्न चाहन्छौँ। रिलिज डेट नजिकै छ, के छ दर्शकहरूलाई के भन्नुहुन्छ?
तिमीहरू साइलेन्ट भयो तर यो बोल्नुपर्ने टपिक थियो नि त होइन।
एकदम।
ओके, के छ अब चलचित्र रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हामी त नबोल्ने। चलचित्र रिलिज हुँदैछ होइन, चैत 13 गतेबाट अल नेपाल रिलिज हुँदैछ। केही दिनमा गीत पनि आउँदैछ, हाम्रो सङ पनि आउँदैछ। एकदमै राम्रो काम गरेको छौँ हामीले, तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला होइन, अनि टिकटकहरू बनाइदिनु होला, भिडियो बनाइदिनु होला, हामीलाई ट्याग गर्नु होला।
आज जसरी आएर हामीलाई यसरी साथ दिनुभएको छ, त्यो बेलामा पनि हजुरहरूले साथ दिनु होला। हजुर सँगसँगै हामीलाई जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सबैजनाले चैत 13 गते चाहिँ हामी तिन भाइ एकचोटि चाहिँ अवश्य हेर्नु होला। त्यसपछिको त बाँकी छँदैछ होइन, कमी कमजोरीहरू के मिले होइन, के भए होइन भन्ने चिज त हामी करेक्सन गर्ने पुरा विश्वास, I mean पुरा कोसिस गर्नेछौँ नेक्स्ट प्रोजेक्टको लागि होइन।
ओके, हस्, बेस्ट विसेस यहाँहरूलाई र चलचित्रले एकदमै धेरै कमाओस् होइन, अब 51 दिन मनाओस्, 52 दिन मनाओस्, सयौँ दिन मनाओस्, यहाँहरूलाई एकदमै धेरै धेरै
Thank you हजुर सबैजनालाई,
101 दिन मनाओस्।
शुभकामना।
Thank you, thank you दाइ, thank you.
thank you हजुर सबैजनालाई।
Thank you हजुरलाई, धन्यवाद।
ल साथी हो,
तिमीहरूलाई त।
hello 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 hello.
कोठामा होइन, उतापट्टि कोठामा।